वन्दना, न्हाचः छु वइच्वं
गुरुमा वन्दना।
गुरुमा, कक्षा सुरु गर्नुहोस्।
हस्, धन्यवाद कृष्ण प्रसाद दाइलाई। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक तह 7 को प्रथम पत्र अन्तर्गत नवपरित्राण निश्रय विषयमा मंगल सूत्रको चाहिँ हामी अध्ययनका क्रममा छौँ। आज पनि यसलाई हामी निरन्तरता दिँदै जानेछौँ। कक्षामा उपस्थित सम्पूर्ण विद्यार्थीलाई स्वागत गर्न चाहन्छु। अब हामी नमो तस्स तीनचोटि वाचन गरी कक्षा सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो
अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। हामीले मंगल सूत्रमा दानञ्च धम्मचरियाञ्च ञातकानञ्च सङ्गहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमं विषयमा दानञ्च, दान दिनु पनि मंगल विषयमा अध्ययन गरिरहेका थियौँ। आज यसको अर्को चर्चा परिचर्चा फेरि गर्दै जानेछौँ। यो स्क्रिन देखिरहनु भएको छ है सबैजनाले? यसमा हामीले चाहिँ दानको दृष्टान्त फल भनेको चाहिँ दान दिँदा चाहिँ हामीले चाहिँ के के फल पाउँछौँ, त्यो पनि आफूले देख्ने गरी, प्रत्यक्ष रूपमै देख्ने गरी के के फल पाउँछौँ भनेर चाहिँ यहाँ यो सिंह सेनापतिलाई चाहिँ यो अङ्गुत्तर निकायको पञ्चक निपातमा चाहिँ बताउनु भएको कुरालाई चाहिँ यहाँ उल्लेख भएको छ है। यहाँ पाँचवटा फलमध्ये 1 नम्बरमा चाहिँ दान गर्ने व्यक्तिलाई चाहिँ धेरै मानिसहरूबाट चाहिँ के पाउँछ? मान मर्यादा स्नेह राख्ने होइन्छ अरे। भनेको जो व्यक्तिले दिन्छ, दानी दाता हुन्छ, उसलाई सबैले आदर सत्कार पनि राख्छ र स्नेह पनि गर्छ। अब यहाँ चाहिँ अर्को के भनेको छ भन्दाखेरि तिरस्सीन भनेको पशुपन्छीहरूले समेत रे दिनेलाई चाहिँ मन पराउने रहेछन् रे। अब जस्तै तपाईँहरूले पनि अब यो परेवाहरूलाई खुवाउने, कुकुरहरूलाई खुवाउने त्यस्तो गर्नुभएको छ भने अब हामी कहाँ कहाँ गयो, कुकुर पनि पछि पछि आइरहेको छ है। अब चराचुरुङ्गीहरू पनि हामी आयो कि त्यो ऊ पनि उडेर आउँछ। हो, यो भनेको दिने व्यक्तिलाई माया गर्ने भन्ने हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ भनेर यहाँ राखेको भयो। अर्को दोस्रो नम्बरमा चाहिँ सत्पुरुषहरू दाताहरू कहाँ नजिक आउँछ अरे। भनेको जो दान दिने व्यक्ति छ, उसको नजिक चाहिँ सत्पुरुषहरू, कल्याण मित्रहरू चाहिँ आउने गर्छ। अनि यसरी आउँदा चाहिँ भनेको सत्पुरुषहरूको आगमनले गर्दा चाहिँ हामीले, हैन, कुशल उत्पत्ति गर्नको लागि चाहिँ मौका पाउने, त्यस्तै धर्मको कुराहरू सुन्न पाउने भएकोले चाहिँ यहाँ के भनेको छ, अमूल्य धर्मको उपहार प्राप्त हुनुबाट धेरै लाभ हुन्छ अरे त्यो दानी दातालाई है। त्यसैले दोस्रो नम्बरमा चाहिँ सत्पुरुषहरू चाहिँ नजिक आउँछन् भयो। अनि 3 नम्बरमा चाहिँ आफ्नो प्रत्यक्षले नै अनुभव गर्ने चाहिँ असल कृति फैलिन्छ अरे। है, तपाईँहरूलाई थाहा होला, अब कठिन दाता भनिसकेपछि फलानु विहारको कठिन दाता यो सालमा गरेको भनेर सबैले त्यो व्यक्तिलाई चिनिरहेको हुन्छ, हैन, प्रख्यात भइरहेको हुन्छ, हैन। त्यसैले चाहिँ जसले दान दिन्छ, हैन, उसको चाहिँ कृति, उसको चाहिँ नाम चाहिँ फैलिन्छ भनेको है, गुणगान गर्छ भनेको। त्यस्तै नै जस्तो सुकै परिषदमा पनि ऊ जाँदा चाहिँ डर भय हुँदैन, निर्भीक रूपले चाहिँ जान सकिने हुन्छ है। भनेको चाहिँ खराब कर्म गर्ने भनेको चाहिँ शील बिगार्ने त्यस्तो दोषबाट चाहिँ अलग भएर उसले दान गरेको कारणले चाहिँ यी चारवटा प्रतिफल चाहिँ उसले आफ्नो जीवनमा नै भोग गर्न सकिन्छ भन्दाखेरि अर्को चाहिँ मरणपछि भनेको मरण पश्चात चाहिँ त्यो व्यक्ति, हैन, दानी दाता चाहिँ देवलोकगामी हुन्छ भनेको सुगतिमा बास हुन्छ भनेर चाहिँ यो प्रत्यक्ष रूपमा देखिने चार र यो एक, अर्को एउटा थपेर पाँचवटा प्रतिफललाई देखाएको छ।
अनि यहाँ चाहिँ एउटा हामीले चाहिँ यो क्रिटिकल इभ्यालुएसन भन्छ, दानले संसार लम्बिन्छ कि भनेर चाहिँ एउटा चाहिँ प्रश्न गरेको छ। किन भनेको दान भनेको त कुशल कर्म हो, भनेको कर्म, कुशल कर्मले कुशल विपाक नै उत्पन्न गर्छ। जबसम्म हामीसँग यस्तो कर्महरू रहन्छ, हामी उत्पत्ति भइराख्नुपर्छ भनेको संसार चक्रमा घुमिराख्नुपर्छ भन्ने एउटा धारणालाई चाहिँ यहाँ अलिकति खण्डन गरेको छ है। यो एकजनाले यहाँसम्म पढ्नुहोस् त, यो एक प्याराग्राफ।
गुरुमा, मैले पढौँ?
हुन्छ।
कोही कहाँ?
दानले संसार लम्बिन्छ।
कोही कोही दानलाई संसार लम्बिने कुशल धर्म भनी डरलाग्दो रूपमा भन्ने गर्दछन्। संसार चक्रबाट मुक्त हुने कामना भएका बोधिसत्वहरूले महत्त आकांक्षा राखी दान गर्नुभएको संसार चक्रबाट मुक्त हुनुको कारण भएकोले नै हो। तृष्णा मात्र संसार लामो हुने कारण हो। सही बाटोमा, सही मार्गमा बसी गरिने दान तृष्णालाई हटाउन समर्थ कारण हो। बोधिसत्वहरूले वर्तमान र भविष्यको जीवन रमाइलो बनाउनको निम्ति र आफ्नो निम्ति केही पनि कामना गर्दैन। बहुजन प्राणीहरूको हित र सुखको कामना गरी चेतना राखी मात्र दान गर्दछन्। यस्तो दानलाई पारमी सिद्ध दान भन्दछन्। यदि प्रार्थना नै गरे पनि संसार वर्त चक्रबाट मुक्त हुने प्रार्थना मात्र गर्न योग्य छ। संसार चक्रबाट मुक्त हुनलाई प्रार्थना गर्नु तृष्णा होइन। यस्तो दानलाई विवर्त निःसृत दान भनिन्छ। तृष्णा छन्दबाट मुक्त नभएको वर्त निःसृत दान संसार घुम्ने कारण भइराखे पनि तृष्णा रहित विवर्त निःसृत दान संसारबाट चाँडै मुक्त हुने कारण नै हो।
धन्यवाद है दिदी। अब यहाँ चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, हामी दान दिँदा होइन, अब आशिका कस्तो गर्नु पर्यो? संसार चक्रबाट वा संसार दुःखबाट चाँडै मुक्त होस् भनेर दान दियो भने चाहिँ त्यो दानमा चाहिँ तृष्णाबाट रहित भएर दान गरेको हुन्छ अरे। त्यस्तो दानलाई चाहिँ विवर्त निःसृत दान भनिन्छ। वर्त भनेको चक्र है, कुन कुन चक्र छ? तिनवटा, तिन वत्त भन्छ नि, तिन चक्र के के हो थाहा छ?
थाहा छैन गुरुमा।
थाहा छैन? कसैले थाहा छैन?
नर्कमा जाने त्यो हो गुरुमा?
होइन, यो संसार चाहिँ तिन वत्त भन्छ है। एउटा चाहिँ क्लेश वत्त भनिन्छ, लेखिराख्नु है। एक नम्बरमा क्लेश वत्त, क्लेशको कारणले गर्दा होइन, राग द्वेष मोह आदि क्लेशहरूको कारणले गर्दा हामीले के गर्छौँ? कर्म गर्छौँ नि शरीर वचन मनद्वारा हो।
क्लेश वर्त।
यो क्लेश वर्तले गर्दा, क्लेश वर्त घुम्यो भने चाहिँ कर्म वर्त घुम्छ है। कर्म वर्त भनेको शरीर वचन मनले गरिने कार्य हुन्छ होइन। भनेको क्लेशले गर्दा त अकुशल कर्म घुम्ने भयो, अनि अकुशलबाट के पाउने भयो? त्यसको रिजल्ट फल विपाक चक्र घुम्ने भयो। त्यसैले क्लेश वत्त भयो एक नम्बर। दोस्रो नम्बरमा कर्मवत्त भयो। कर्मवर्त घुमेपछि अनि विपाक वर्त घुम्छ।
विपाक वर्त।
तपाईँहरूले त्यो प्रतीत्य समुत्पादको त्यो गोलो गोलो चित्र राखेको त्यो देख्नु भएको छैन?
छ गुरुमा।
देखेको छ, बुझेको चाहिँ छैन।
त्यसमा 12 वटा हुन्छ नि है गुरुमा?
12 आकार भनेर भन्छ है। हो, यहाँ चाहिँ क्लेश वर्तले गर्दा कर्मवर्त घुम्छ, कर्मवर्तले गर्दा चाहिँ विपाक वर्त घुम्छ। त्यसैले यो दान भनेको जुन हामीले दुःखबाट मुक्तको लागि प्रार्थना गरी दान दिने चाहिँ त्यो वर्तमा निश्रित भनेको त्यो वर्तमा घुमिँदैन रे त्यो दान, दानको फल है। त्यसैले हामीले दान गर्दा चाहिँ भोग सम्पत्ति लाभ होस्, भोग सम्पत्ति लाभ होस् मेरो यो होइन, एउटा प्रार्थना यो पुरा होस् भनेर दान दिने होइन अरे है। उत्तम दान दिने भए संसार चक्रबाट नै मुक्त होस् भनेर दान दिनु पर्यो। त्यसलाई चाहिँ विवर्त निश्रित दान भनिन्छ। यदि त्यस्तो छैन भने चाहिँ त्यो विवर्त निश्रित दान भएन है। त्यो के भयो? फेरि संसार चक्र घुम्नु नै पर्ने भयो है। यहाँ बोधिसत्वको कुरा पनि उल्लेख छ। तपाईँहरूले जातकहरू पढ्नुभएको छ भने उहाँहरूले दान दिँदा होइन, आफ्नो लागि भन्दा नि अरूको लागि नि बढी होइन, अब हित सुखको लागि दिनुहुन्छ। जस्तै तपाईँहरूले वेशन्तर जातक पढ्नु भएको छ होइन, शिवी जातक पढ्नु भएको छ, उहाँले दान पारमिताको लागि दान पारमिता, दान उपपारमिता, दान परमर्थ पारमिताको लागि उहाँले कतिसम्म त्याग तपस्या गर्नुभएको छ है। त्यो के को लागि? बुद्धत्व लाभ गर्नुको लागि, त्यो पनि बहुजन हित र बहुजन सुखको लागि। उहाँले सक्ने भए सुमेध ऋषिको जन्ममा नै उहाँ अरहन्त हुने क्षमता भएको व्यक्ति हो है। तैपनि उहाँले चाहिँ अरहत्व लाभ नगरिकन संसारमा धेरै प्राणीहरू दुखित छन्, यस्तो संसार चक्र घुमिरहेका छन् भनेर चाहिँ यो पारमी धर्म चाहिँ 4 असंख्य 1 लाख कल्पसम्म पूर्ण गर्नुभएको है। त्यसैले यहाँ दानले संसार लम्बिन्छ भन्ने कुन अर्थमा भन्दाखेरि त्यहाँ तृष्णा सहित भयो भने चाहिँ त्यो दानले चाहिँ संसार लम्बिन्छ। यदि दान गर्दा चाहिँ संसार चक्रबाट मुक्तिको आशिका गर्यो भने त्यो संसार चक्र नै काटिने भयो है। अब यहाँ चाहिँ अर्को शीर्षकमा डराउनु उचित नभएको भनेर चाहिँ यहाँ एउटा दिएको छ। भनेको दानी दाता भनेको दानकर्तामा दान दिइरहेको क्षणमा उसमा के हुनुपर्छ अरे? मैत्री, करुणा, मुदिता उत्पत्ति र वृद्धि भइरहने हुनाले है। अब हामी कसैलाई दान त्यसै दिँदैन नि। अब हामी बाटोमा हिँडिराख्दा पनि होइन, कोही माग्ने छ भने ऊप्रति हाम्रो के जाग्नु पर्यो? करुणा चित्त जाग्नु पर्यो होइन। करुणा चित्त नजागिकन हामीले दिँदैनौँ। त्यसै नै कोही आफ्नो आफन्तहरू घरमा आएको छ भने उसलाई मिठो खुवाउँछु भन्ने त्यो के चित्त भयो? मैत्री चित्त, मुदिता चित्त भयो। हो, यस्तो ब्रह्मविहारमा आउने यी गुणहरू हामीमा विकास भयो भने मात्रै हामीले चाहिँ दान ग्राहक है, दान ग्राहकले दान ग्रहण गरी सेवन गर्नुलाई चाहिँ तृप्त सन्तुष्ट बनाई हामीले चाहिँ त्यो आउने व्यक्तिलाई चाहिँ सन्तुष्ट गर्न सक्छौँ। भनेपछि श्रद्धाले प्रसन्न प्रफुल्लित भई है। श्रद्धा भनेकै यहाँ कर्म र कर्मफलमा विश्वास राख्नु, मैले यो दान दिएको खेर जाने होइन, यसले मलाई चाहिँ शुभ लाभ नै हुन्छ भनेर चाहिँ प्रसन्न भई मुदिता चित्तका साथ चाहिँ त्यो दिएको दान आफूले दिइसकेपछि आफैले खुसी अनुभव गर्न सकिन्छ अरे। यो भएको छ कि छैन तपाईँहरूलाई? अब तपाईँहरूले कति दान दिनुभयो होला होइन?
भएको छ गुरुमा।
भोजन दान, सङ्घदान है, त्यसैले महापरित्राणमा है, यो नदिएसम्म होइन दिउँ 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 लाग्छ, दिइसकेपछि यति आनन्द, जिउ नि हल्का है, सम्झी सम्झी नै खुसी लाग्छ है।
एकदम हुन्छ। हो गुरुमा। हल्का हुन्छ, हो।
हो, यो भनेकै के हो? आनन्द प्रफुल्लित भएको रे। त्यहाँ पनि भनेको छ, पछि पछि मनमा सम्झिँदा पनि प्रत्येक पटक के हुन्छ? हर्ष, प्रसन्न र प्रमुदित भइरहन्छ है। फलानु सालमा मैले यहाँ कठिन गरेको, यस्तो महापरित्राण गरेको, अभिधर्म पाठ गरेको भनेर होइन, यसरी सम्झिँदा नै हामीलाई चाहिँ त्यहाँ प्रसन्नता चित्त उत्पन्न हुन्छ। हो, यो भनेको हाम्रो अपरचेतना भनिन्छ है। दिइसकेपछि पनि त्यसको पुण्य लाभ गर्नुको लागि हाम्रो अपरचेतना चाहिँ राम्रो हुनुपर्छ। मैले त यतिका खर्च गरेँ, बेकारमा गरेँ भन्यो भने फल आउँछ?
फल आउँदैन।
आउँदैन है। त्यहाँ गरेसम्म मात्रै भयो। त्यसले अपरचेतना,
दिइसकेपछि खुसी हुनेलाई अपरचेतना भन्नु पछि पछि।
अपरचेतना भनेको पछि है। मुञ्च चेतना भन्दा दिनुभन्दा अगाडिको भए, दिइरहेको अवस्था भयो। पुब्ब चेतना भनेको दिनु अगाडिको चेतना है। त्यसैले त्यो चेतना राम्रो भयो भने मात्रै हामीले पुण्य लाभ गर्न सक्छौँ। यी कुरा चाहिँ त्यो व्यक्तिले आफैले अनुभव गर्न सक्ने हो भन्ने कुरालाई चाहिँ यहाँ देखाएको भयो। अनि यहाँ चाहिँ एउटा अर्को हानि भनेर एउटा शीर्षक राखेको छ होइन। अब यहाँ के भनेको छ भन्दाखेरि कोही कोही दानमा विश्वास नभएकोले दानै दिँदैनन्, हे दिएर पनि फेरि हामीलाई लाभ हुन्छ र भनेर नदिने त्यस्तो व्यक्तिहरू पनि छन् रे। अनि अर्को के भनेको छ, आफूले भने उपभोग गर्छ अरे।
अरूले दिएको चाहिँ लिन्छ तर आफूले चाहिँ दिँदैन भनेको है। त्यस्तो व्यक्ति भविष्यको जीवनमा परिहानि गरिरहेको भए पनि यस जन्ममा के हुन्छ? हानि नभएकोले बेस नै हुन्छ अरे भनेको यहाँ कन्डिसन छ। दानमा चाहिँ विश्वास नगरेर नदिने भयो, तर अरूले दिएको चिजवस्तु उपभोग गर्ने, तर यो जन्ममा उसलाई राम्रो भए पनि अर्को जन्ममा उसलाई परिहानि नै हुन्छ भनेको है। यो एउटा कन्डिसन भयो। अनि अर्को के भनेको छ, कोही कोही दान पनि गर्दैनन्, उपभोग पनि गर्दैनन्, भनेको दिँदा पनि दिँदैन, लिँदा पनि लिँदैन, अरूले दिएको लिँदा पनि लिँदैन र दान गर्ने आँट पनि गर्दैन। यस्ता व्यक्ति झनै परिहानि गरिरहेको हुन्छ अरे भनेको। अब यहाँ यस्तो हामीले बुझ्नुपर्छ, तोदिए ब्राह्मणको कथा थाहा छ होला है तपाईँहरूले। उसको धेरै सम्पत्ति भए पनि उसले दान दिनुपर्छ भन्ने अर्थ उपदेश पनि दिँदैन, आफूले पनि दिँदैन है। त्यसैले चाहिँ ऊ कुकुर भएर जन्मिनु पर्यो नि उसकै घरमा, तोदे ब्राह्मणको हो। यहाँ पनि यस्तै भनेको, यस्ता व्यक्तिलाई सुनारहरूले आगो फुकी खलाती चाहिँ सास फेरेर पनि जीवन नभएको मृत भनी प्रज्ञावानहरूले भन्ने गर्छन् रे। आफूसँग छ सम्पत्ति तर त्यो दिने इच्छा गर्दैन, अनि त्यस्तो व्यक्तिलाई चाहिँ के भनेको छ, सास फेरेर पनि जीवन नभएको रे, त्यो खलाती जस्तै रे है। प्रज्ञावानहरूले त्यसरी चाहिँ भन्छन् भनेर यहाँ राखेको भयो। अनि यसैको उदाहरणमा चाहिँ यहाँ चाहिँ एकजना महाजनको कथा आएको छ, जसको चाहिँ 80 लाख कार्सर्पण थियो है। हामीले अस्ति पढेको कथासँग नै रिलेट छ। अनि सुन चाँदी आदिबाट बनेका माल सामान परिभोग्य वस्तु पनि त्यति नै प्रशस्त मात्रामा थिए त्यो व्यक्तिसँग। अनि यत्रो धन सम्पत्ति भएर पनि होइन, यहाँ भनेको छ, चुक अमिलो तिहुन र कनिकाको भात खाई सधैँ झुत्रो रथ चढी पात गाँसेको छाता ओढी हिँड्न मन पराउँथ्यो अरे। अब भयो त होइन, 80-80 लाख कार्सर्पण छ तर आफूले उपभोग गरेको छैन। खानामा पनि यो चुक अमिलो र तिहुन रे कनिकाको भात खाएको छ होइन, त्यो ओढ्ने पनि त्यस्तै। भनेपछि मरण हुँदा सम्पत्ति सबै के भयो अरे? राजस्व सम्पत्ति हुन गयो अरे, राज्यको सम्पत्तिमा गाभिन गयो, उसले उपभोग गर्न सकेन है। त्यो जस्तै हुन्छ भनेको, आफूले पनि नदिने होइन, अरूको पनि नलिने है। अनि यहाँ अर्को एउटा घटनालाई पनि देखाएको छ। यस घटनालाई कारण गरी तथागतले के भन्नुभएको छ भन्दाखेरि, मनुष्य रहित सुनसान जङ्गलमा कसैबाट प्रयोग गर्न नपाइएको सुकेर गएको पोखरी जस्तै रे। पोखरी त छ होइन, जङ्गलमा छ त, त्यहाँ पानी पनि छ, तर त्यो कसैले लिन सकेको छैन, पछि त्यो त्यसै सुकेर गए जस्तै हो रे। त्यस्तै नै नीच व्यक्तिहरूको सम्पत्ति लाभ गरे पनि आफूले पनि उपभोग गर्ने आँट गर्दैन, अरूलाई पनि दिन पनि कन्जुसाइ गर्छन् है। हाम्रो समाजमा यो धेरै छ है।
छ।
मलाई त यो लाग्छ है।
मलाई एकदमै।
कस्तो आफूसँग भएर पनि अब आफूले पनि प्रयोग गर्दैन, अरूलाई दिने पनि इच्छा गर्दैन है। यस्तो मान्छेहरू पनि छन् है। यहाँ चाहिँ प्रज्ञावानहरू त आफूले पनि के गर्छन्, उपभोग गरी धेरैजनाको कामकाज पनि वहन गरी आफन्त सबैलाई खुवाई पिलाइ गरी निन्दाबाट मुक्त भई बस्छन् रे। प्रज्ञावान व्यक्तिहरूले आफू पनि उपभोग गर्छन्, अरूलाई पनि हित सुखको लागि दिन्छन्, जसले गर्दा चाहिँ सबैले उसलाई के गर्छ, प्रशंसा गर्छ नि। त्यस्तै नि यहाँ नीतिकारहरूले के भनेको छ भन्दाखेरि, जम्मा गरिएको सम्पत्तिलाई त्याग गर्नुलाई नै मात्र सुरक्षा गर्नु भन्छ अरे। हामी सुरक्षा भनेको अब सम्पत्तिको सुरक्षाको लागि हामी ब्याङ्कमा राख्छौँ होइन, अब लकरमा राख्छौँ। तर यहाँ के भनेको छ, जम्मा गरेको सम्पत्तिलाई त्याग गर्नुलाई मात्र सुरक्षा गर्नु भन्दछ अरे। यहाँ के भनेको होला?
लोकोत्तर धर्मको लागि सुरक्षा गर्नु भनेको होइन गुरुमा?
अब सम्पत्ति हामीले अब भ्यालु भन्छ
दान दिनु भनेकै लोकोत्तर धर्मलाई हामीले जरा, होइन, बिउ रोपेको भयो नि।
अब तपाईँहरूले नै विचार गर्नुहोस् न, तपाईँहरूको पालामा होइन, अब पैसा 100 रुपियाँले के केसम्म आउँथ्यो, अहिले 100 रुपियाँले के के आउँछ?
500ले त आउँछ।
भ्यालुलेस, भ्यालु कम भएर गइसक्यो नि।
भ्यालु कम भएको हो गुरुमा।
तर यहाँ चाहिँ जम्मा गरेर त्यो राखेर त्यो सम्पत्ति सुरक्षा गरेको होइन अरे, त्यसलाई त्याग गरेर भनेको चाहिँ दान दिएर भनेको। दान दियो भने, त्यो सम्पत्ति दान दियो भने हामीलाई के आउँछ?
दानको
पुण्य आउँछ नि।
पुण्य।
पुण्य आउँछ। त्यो पुण्य कम हुँदैन नि, कि कम हुन्छ?
हुँदैन।
हो, त्यसैले भ्यालु बढाउनु पर्यो भनेको। त्यसरी चाहिँ सुरक्षा गर्नु पर्यो, तर ठाउँमा गर्नु पर्यो। यहाँ चाहिँ यसैलाई भनेको है, यो तपाईँहरूले बुझ्नुहोला। अनि यहाँ अर्को के भनेको छ, पोखरीमा भएको पानी निकाल्ने पाइप मात्र सुरक्षा गर्नु भने जस्तै हो अरे। अब यो चाहिँ उदाहरण दिएको, पोखरीमा भएको पानी निकाल्ने रे है। अब पोखरीमा पानी छ, त्यसलाई तल ल्याउनु पर्यो भने, होइन, पाइप राखेर निकाले जस्तै नै सुरक्षा गर्नु भने जस्तै हो भनेर चाहिँ यहाँ बुझाएको भयो। अनि अर्को हाम्रो मङ्गलमा चाहिँ धम्मचर्या।
बुझेन नि गुरुमा, त्यो पाइप निकाल्ने, पाइप के भन्नु, त्यो के कसरी हो?
यहाँ चाहिँ अब पोखरीमा पानी त छ नि, होइन? पानी सुरक्षा गर्नुको लागि अनि उसले चाहिँ के गर्यो, पाइप राखेर सुरक्षा गरे जस्तै भयो अरे।
पाइप राखेर जति चाहिने त्यति निकाल्ने
पाइप मात्र भन्ने छ नि गुरुमा।
पाइप मात्र सुरक्षा गर्ने, पानी सुरक्षा भएन त्यहाँ।
पानी सुरक्षा भएन, पाइप मात्र सुरक्षा भयो।
ए, हामीले ब्याङ्कमा पैसा राख्ने भनेको त्योसँग कम्पेयर गरेको भयो, होइन?
त्यहाँ कम्पेयर गर्नु खोज, अघि भने नि, दिएर चाहिँ हामीले चाहिँ सम्पत्तिको रक्षा गर्नु पर्यो भनेको। जम्मा गरेर होइन कि त्यागेर।
त्यागेर।
लजिक छ है यसमा। ल, अब अर्को जाउँ है। यहाँ धम्मचर्या भनेको छ, धर्मलाई आचरण गर्नु नै पनि मङ्गल हो अरे। अब हामीले चाहिँ यो दश कुशल अकुशलमा, होइन, हामीले अस्ति पनि भन्यौँ, शरीरबाट चारवटा दुश्चरित्र, होइन, कर्म बन्छ। वची दुश्चरित्र भनेर चाहिँ, वची दुश्चरित्रबाट चारवटा, काय दुश्चरित्रबाट तिनवटा, मनो दुश्चरित्रबाट तिनवटा। यसले गर्दा चाहिँ हाम्रो के हुन्छ? आचरण चाहिँ बिग्रिन्छ। यसलाई चाहिँ अकुशल कर्मपथ, जसको कारणले हामीलाई अपायगामी दुर्गतिमा, होइन, चारवटा अपाय, अपाय भनेको सुख भनेको रत्तिभर पनि नभएको ठाउँलाई चाहिँ अपाय भनिन्छ। हो, त्यहाँसम्म चाहिँ पुर्याइदिन्छ अरे। अनि चाहिँ यस्तो कार्यबाट, जुन अकुशल कर्मबाट चाहिँ हामी अलग भई टाढा रह्यौँ भने त्यो के भयो? सुचरित्र कर्म भयो। भनेको प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, होइन, व्यभिचार कर्मबाट अलग भयो भने हाम्रो शरीरबाट हुने कार्य के भयो? सुचरित्र कार्य भयो। ठ्याक्क अपोजिट भयो। वची दुश्चरित्रबाट पनि झुटो नबोल्ने, चुग्ली नगर्ने, फरुस वचन नबोल्ने, सम्फप्पलाप वचन नबोल्यो भने त्यो कुशल कर्म पथ बन्यो। हो, यसरी शरीर, वचन र मन तीन द्वारबाट चाहिँ कुशल कर्म गर्नु भनेको नै के रहेछ त? धम्मचर्या, धर्मको आचरण गर्नु हो रे। अब यहाँ चाहिँ विग्रह अर्थ दिएको छ, धम्मस्स चरिया धम्मचर्या भनेको धर्मको आचरण गर्नु नै के रहेछ त? धर्माचरण हो रे। अनि यहाँ धर्म भनेर केलाई भनेको भन्दाखेरि सत्पुरुषहरूको स्वाभाविक आचरण। सत्पुरुषहरूले के के गर्छ? आफ्नो पनि भलो गर्छ, अरूलाई पनि भलो गर्ने कारण धर्महरूलाई चाहिँ उनले सम्पादन गर्छ। भनेको सही मार्गमा हिँड्छ आफू पनि, अरूलाई पनि हिँडाउँछ। हो, यहाँ चाहिँ धर्मको अर्थ यसरी दिएको छ। अनि चाहिँ अर्को यहाँ धर्मलाई चाहिँ कसरी भनेको छ भन्दाखेरि धम्मतो अनपेता चरिया धम्मचरिया अरे। धम्मतो धर्मबाट, अनपेता अलग नभएको रे। उपेता भनेको नजिक भएको, अनपेता भनेको अलग नभएको, चरिया आचरणलाई नै के भन्छ? धम्मचर्या अरे। धर्म अलग नभएको आचरण भनेको यो दश कुशल जुन अकुशलबाट रहित भएको दश पुण्य क्रिया गरेको, यसलाई नै धम्मचर्या अरे। अब यहाँ दान आदि के रहेछ त? पुण्य क्रियामा पनि धर्म नै भएर पनि उक्त धर्महरू दान आदि सम्बन्धित मङ्गलमा समावेश भएको हुनाले धम्मचर्या समचर्या हेतु खो गहपतयो आदि भनेर यहाँ चाहिँ मूलपन्नास सालेख सूत्रमा चाहिँ भनेको छ अरे। भनेको चाहिँ अघिको जुन कुशल पथ हैन, कुशल कर्म पथ 10 वटा पनि गर्ने, त्यस्तै पुण्य क्रिया 10 पुण्य वत्थु भनिन्छ है। दान दिनु, शील पालना गर्नु, भाविता गर्नु, हैन, वैयावच्च गर्नु, पत्तिदान, अपदान, यिनीहरू सबै है। यो धर्म श्रवण गर्नु, धर्म देशना गर्नु, हैन, हाम्रो दृष्टि चाहिँ सिधा गर्नु, यो सबै नै पुण्य क्रियाहरू हो। भनेपछि नगर्नुबाट चाहिँ अलग हुने, गर्नुपर्ने कार्य गर्नु भनेको द्वितीय भयो नि। हो, यहाँ यही कुरालाई भनेको कुशल कर्म पथ धर्म र 10 वटाको आचरण गर्नु हो भनेर चाहिँ भगवान बुद्धले चाहिँ यो धम्मचर्यामा चाहिँ यसरी आज्ञा गर्नुभएको छ भनेर चाहिँ यहाँ विवरण दिएको भयो। अब यहाँ चाहिँ अर्को पोइन्टमा चाहिँ मङ्गल उत्पत्ति तरिका भनेको छ है। धर्म आचरण गर्नु स्वर्गगामी हुनुको कारण भएकोले के रहेछ, यो मङ्गल हो रे। अब यो स्वर्गगामी हुनलाई त हामी मरण हुनुपर्छ, तर चाहिँ यो धर्म आचरण गर्यो भने यही जन्ममा नै हामीले प्रत्यक्ष रूपमा अघि भने जस्तै, हैन, कीर्ति फैलिने, सबैले स्नेह गर्ने, मान गर्ने, यी प्रतिफल हामीले आफैले अनुभव चाहिँ गर्न सक्छौँ है। अब यहाँ चाहिँ यो खराब आचरण गर्ने व्यक्तिले चाहिँ यो चारवटा भयलाई देखेर, हैन, यो चारवटा भयलाई देखेर उनीहरूले चाहिँ अकुशल कार्य गर्न चाहिँ डराउँछन् भन्ने कुरा चाहिँ यहाँ यो सालेको सूत्रमा उल्लेख भएको कुरालाई यहाँ देखाएको छ। यो चाहिँ बुझ्नु जरुरी छ है तपाईँहरूले, यो जाँचको हिसाबले पनि यो इम्पोर्टेन्ट छ। अत्तानुवाद भय है, परानुवाद भय, दण्ड भय, दुर्गति भय। पहिला यो नि पढ्नुहोस् त तपाईँहरूले।
अत्तानुवाद भय,
भय,
परानुवाद भय,
दण्ड भय, दुर्गति भय।
दण्ड भय, दुर्गति भय।
दण्ड भय, दुर्गति भय।
अत्तानुवाद भनेको आफूले आफूलाई नै आरोप लगाउने भय है। भनेको चाहिँ यहाँ भनेको छ, दुष्कर्म गर्ने व्यक्तिले म खराब गर्छु भनी आफैले आफूलाई नै के गर्छ, सधैँ दोषारोपण गरी मन बेखुस भई अशान्त पारी बस्नुपर्ने हुन सक्छ। भनेको मैले बेकारमा यस्तो गरेँ, हैन, भनेर चाहिँ आफूले आफूलाई नै धिक्कार्ने भयले गर्दा पनि मान्छेहरू अब जातले पनि हुनसक्छ, म त यस्तो, हैन, उच्च कुलीन जातको मान्छेले यस्तो गर्यो भने मलाई त अरूले भन्छन् भनेर त्यो डराएर पनि, हैन, त्यो अकुशल कर्मबाट चाहिँ टाढा भाग्छन् रे है, आफूले आफूलाई नै आरोप लगाउने भन्नेको हिसाबले भयो। अनि परानुवाद भय भनेको पर, अघि यहाँ अत्त भनेको आफूले आफूलाई भयो, पर भनेको अरूले है, अरूबाट आरोप लगाइनुको भय रे भनेको यो व्यक्ति त खत्तम छ, बदमास छ भनेर यस्तो भन्नु पर्यो, वा चाहिँ यो प्रज्ञावानहरूले, हैन, पण्डितहरूले चाहिँ उसलाई चाहिँ निन्दा उपहास गर्नुपर्ने भएको कारणले गर्दा पनि उसले यस्तो नराम्रो कामबाट चाहिँ टाढा हुन खोज्छ अरे। कतिवटा भयो? एउटा अत्तानुवाद भयो, अर्को परानुवाद भयो है। यो एउटा आयो कि यो दुइटै आउने भएन, आफूले आफूलाई आरोप लगाउने भए, अरूबाट चाहिँ आरोप लगाउनुको भय भयो। अनि दण्ड भय है। अब दण्ड भय भनेको अब त्यो अपराध, हैन, अब शरीर वचन मनले गरेको अपराधले गर्दा राज्यको कानुनमा चाहिँ कानुनले, हैन, सम्मत भएन भने त त्यहाँ त जेल चलान, हैन, विभिन्न यो दण्ड सजाय भोग्नुपर्ने हुन्छ नि। हो, यही कुरालाई भनेको भयो। अब कसैले मान्छे मार्यो भने त्यहाँ त अब कानुनले समात्छ, समातेर उसलाई अब जीवनभरि नै जेल हाल्न सक्छ। हो, यस्तो अपराध, दण्डको भएको कारणले गर्दा पनि मान्छेहरू त्यो अकुशल कर्मबाट चाहिँ टाढा रहन्छन् रे। अर्को 4 नम्बरमा दुर्गति भय। यो तीनवटा भय त उसले जन्ममा त्यही मनुष्य जीवनमै यो भएको कारणले नगर्ने भयो। अर्को दुर्गति भय, हैन। यस्तो तीनवटा काय, वाक, चित्तद्वारा चाहिँ गरिएको कार्यबाट चाहिँ म मरणपछि दुर्गति, हैन, अपाय दुर्गतिमा पतन हुनुपर्ने भएको कारणले गर्दा पनि मान्छेहरू अकुशलबाट टाढा हुन्छन् रे। अब हामीमा यो सबै छ कि छैन?
त्यो दण्ड त छैन, त्यस्तो त हामी गर्दैन। दुर्गति
भनेको हामीले चाहिँ आफूले आफूलाई
मुक्त छ।
यस्तो भएको कारणले गर्दा नि, भय भएको कारणले नि हामीले अकुशलबाट टाढा रहन्छौँ नि, हैन? यस्तो सजाय भोग्नु पर्ला, आफूले आफूलाई धिक्कार गर्नु पर्ला, अरूले चाहिँ धिक्कार छ भनेर भन्नु पर्ला भनेर नि अकुशलबाट टाढा रहन्छन् भनेर यहाँ देखाएको भयो। अनि अर्कोमा चाहिँ यही कुरालाई चाहिँ यहाँ कविताबाट भनेको छ। यो तपाईँहरूले पढ्नुहोस् त यो।
म पढौँ गुरुमा?
सबैले पढ्नुहोस् ल, सबैले।
ल।
आफूले आफैलाई
आफूले आफैलाई निन्दा, त्यस्तै निन्दा अरूबाट
त्यस्तै राजदण्ड अपाय
राजदण्ड अपाय पतन
भएका कारण
भएका कारण यी चार थरी।
चार
यो चार थरीको कारणले चाहिँ मान्छे अकुशल कर्मबाट चाहिँ टाढा रहन्छन्, हैन? छोड्नु भएका कारण यी चार थरी रे है। अब तल जाउँ हामी। अब यहाँ अघि पनि भन्यो, यो तीनवटा भने मैले, हैन, जुन अत्तानुवाद भय र परानुवाद भय र दण्ड भय चाहिँ उसले आफ्नै यही जीवनमा, प्रत्यक्ष जीवनमा भोग्नुपर्ने भय हुनाले धर्माचरण गरिरहेका व्यक्ति चाहिँ उक्त भयबाट मुक्त भए के गर्ने भयो? कायिक र मानसिक सुख शान्ति पाउने हुन्छ अरे। यस्तो नराम्रो काम नगरेपछि उसको शारीरिक क्रियाकलाप पनि राम्रो भयो, मानसिक क्रियाकलाप पनि राम्रो भएपछि उसले शान्ति सुख नि अनुभव गर्छन्। त्यस्तै अघि भने जस्तै स्नेह गर्ने, गौरव, मान, मर्यादा पनि गर्छन्। अनि मैत्री, करुणा, मुदिता उत्पन्न भएर चाहिँ उसको मानसिक सुख प्राप्त भएका व्यक्तिहरूको रूप लावण्य, रूप वर्ण पनि राम्रो हुन्छ, बल शक्ति पनि वृद्धि हुन्छ र दीर्घायु पनि हुन पाउँछ अरे। यो चाहिँ फलधर्म भयो। यस्तोबाट चाहिँ, हैन, अपराध, कायिक, वाचिक, मानसिक अकुशल कर्मबाट टाढा रह्यो भने चाहिँ हाम्रो रूप सम्पत्ति पनि पाउँछौँ, बल सम्पत्ति पनि पाउँछौँ र निरोगी र दीर्घायु पनि हुन्छ भनेको भयो। अनि यहाँ चाहिँ अर्को यहाँ एउटा भनेको छ, सत्पुरुष धर्म चाहिँ परिहानि भएको युगमा अरे, भनेको अहिले हामी कलियुग भन्छ, हैन? कलियुगमा सबै अपोजिट है। अब ठुलोलाई सानोले मान्नु, के सानोले चाहिँ ठुलोलाई मान्नुको सट्टा ठुलोले सानोलाई मान्नु
पर्ने
है। अब यहाँ पनि सत्पुरुष धर्म परिहानि है, सत्पुरुषहरूको धर्म चाहिँ अब, हैन, हानि भनेको अब त्यसको के भन्ने, त्यो प्रयोगमा नआउँदा वा त्यो चाहिँ विनाश हुँदै जाँदा चाहिँ त्यो बेलाका मान्छेहरूमा चाहिँ रोग धेरै हुन्छ अरे है। अहिले पनि विभिन्न रोग छ नि हामीलाई पनि, हैन? अनि रोगले गर्दा उनीहरूको आयु कम भएर अल्पायु हुन्छन्। भएकोले सत्पुरुष धर्म विकास भएको युगमा अब चाहिँ त्यो समय चाहिँ सत्पुरुषहरू धर्म, हैन, अब आदर गौरव गर्नुपर्ने, पुज्ने व्यक्तिले पूजा गर्नुपर्छ, आमा बाबालाई सेवा गर्नुपर्छ, आफूसँग भएको कुराहरू अरूको हितको लागि दान दिनुपर्छ भनेर यस्तो राम्रो विचार राखेर आचरण गर्नेहरू भयो भने के हुन्छ अरे, रोगबाट मुक्त भई दीर्घायु हुनु धम्मचर्याको आनिशंस फल नै हो अरे। त्यसैले हामीले प्रार्थना गर्दा पनि, हैन, सत्पुरुषहरूको सङ्गत गर्नु परोस्। अस्ति भनेको थियो नि, अकिति ऋषिले मूर्खहरूको मुखी हेर्नु नपरोस्, कुरा नि गर्नु नपरोस्, सङ्गति गर्नु नपरोस् भने जस्तै नि हामी पनि सत्पुरुषहरूसँग मात्रै भेट होस्, सत्पुरुषहरूसँग मात्रै कुरा गर्नु परोस्, सत्पुरुषहरूसँग मात्रै सत्सङ्गत गर्न पाइयोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ है। अब यहाँ चाहिँ अर्को मैले यहाँ यो तयो रोगा पुरे आसी इच्छा अनसनं जरा रे है। तयो भनेको तीनवटा, पुरे रे, पहिला चाहिँ तीनवटा मात्रै रोग थियो रे। आसुङ भनेको थियो भनेको वा थिए रे। कुन कुन भन्दाखेरि 1 नम्बर इच्छा रे। पहिला रोग भनेकी इच्छा, हैन, मलाई यो एउटा चाहियो भन्ने एउटा रोग हुन्छ अरे है। अब हामी यसलाई रोग मान्छौँ र? मान्दैन नि। अब यहाँ अर्को भनेको छ अनसनं रे है। अनसनं भनेको भोक लाग्नु, भोक लाग्नु पनि रोग हो रे है। जिघत्सा परमा रोगा, हैन। अनि अर्को रोग भनेको जरा रे, वृद्धत्व हुनु पनि रोग रहेछ। त्यो बेलामा पहिला पहिला जुन सत्पुरुष धर्म भइरहेको अवस्थामा चाहिँ मानिसहरूमा यो तीनवटा मात्र रोग थियो, इच्छा हुनु र भोक लाग्नु र वृद्धत्वमा पुग्नु है। कस्तो होला? अब यहाँ चाहिँ एक कुरा चाहिँ फेरि यहाँ यो सुत्त निपातको ब्राह्मण धम्मिक सूत्रमा पनि भनेको छ अरे।
अनि यसरी भइसकेपछि बिस्तारै मानिसहरूले हत्या, यहाँ भनेको छ गौ हत्या अरे है, गाईको हत्यासँगै नै हैन सुरु भएदेखि नै 98 प्रकारका रोगहरू उत्पन्न भएको हो भनेर यो सूत्रमा चाहिँ बताएको छ अरे। मानिसहरूले चाहिँ जनावरहरू होइन, अब गाईलाई मारेदेखि नै रोगहरू वृद्धि भएर आयो। अब त गाईकै मासु पनि खान्छ है। अब पहिला पहिला केही बाँकी छैन। अब सुँगुर छुनै हुँदैन भन्छ, अब सुँगुरकै मासु पनि खाएका छन्।
मुसाको पनि खान्छ, सबै खान्छ।
सबैको खाइरहेको छ भनेको यसले गर्दा रोग पनि धेरै उत्पत्ति भइरहेको छ भन्ने हिसाबले यहाँ भनेको भयो। अनि यहाँ एउटा कथा आएको छ, यो तपाईँहरूले पहिला पनि पढ्नु भएको छ होला, धम्मपालको कथा। यो तक्षशिलामा पढ्न जाँदा चाहिँ उसको गुरुको छोरा बितेको हुन्छ। बित्दा चाहिँ बच्चा बेलामा नै उसको होइन अब साथी, उसको गुरुको छोरा बित्दा त उसलाई चाहिँ पत्यारै लाग्दैन। अनि चाहिँ यस्तो हुँदैन होला भनेर हाँस्छ कि, अनि होइन सानैमा पनि मर्छ भन्दा उसले हाम्रो गाउँमा त यस्तो सानैमा त कोही मरेको छैन भन्दा चाहिँ नपत्याए हाम्रो गाउँमा गएर हेर्नु भन्ने जस्तै भइसकेपछि उहाँ चाहिँ त्यो गुरु चाहिँ होइन अब त्यो धम्मपालको चाहिँ गाउँमा जान्छ होइन। उसको अब मर्यो भन्ने हिसाबले चाहिँ त्यो बाख्राहरूको त्यस्तो हड्डीहरू लिएर होइन जान्छ। अनि उसको बुवालाई भन्दा बुवाले पनि पत्याउँदैन होइन, मेरो बुवा, मेरो बाबु चाहिँ सानैमा मर्दैन, हाम्रो 7 पुस्तासम्म यस्तो सानैमा मर्ने छैन भनेर भन्छ। अनि उसले दङ्ग परेर किन के त्यस्तो नभएको भन्दाखेरि उनीहरूले चाहिँ धर्म आचरण गरेको कारणले रे। यहाँ भनेको यो मैले यहाँ बुलेटमा दिएको यो चाहिँ यो कथाको मुख्य पार्ट भन्नु पर्यो। किन भन्दाखेरि भो आचार्य, आचार्य उसको गुरुलाई चाहिँ सम्बोधन गरेर हामीले चाहिँ के गर्छौँ रे, धर्माचरण गरिरहेका छौँ रे। अनि पण्डित आर्यहरूबाट निन्दा गर्न योग्य खराब काम गर्दैनौँ रे। अघि भन्यो सत्पुरुष धर्म चाहिँ उसले मानेको छ भनेको है। सत्पुरुषले चाहिँ के गर्दा राम्रो हुन्छ, आफ्नो पनि भलाइ हुन्छ, अरूको पनि भलाइ हुने कार्य मात्रै गरेको छ भनेको है। अनि असत्पुरुषहरूको धर्म र सत्पुरुषहरूको धर्म दुवै पछि हामी सुन्छौँ, कुरा चाहिँ सबैको सुन्छ, उनीहरूसँग विरोध नहुने गरी पनि सुन्दछौँ रे। तर सत्पुरुषहरूको धर्मलाई चाहिँ उहाँहरूले स्वीकार गर्दैनौँ, सत्पुरुषहरूसँग मात्रै सत्सङ्गत गर्छौँ है। यहाँ पण्डितहरूले निन्दा गर्न योग्य भएको चाहिँ कामै गर्दैन, धर्म आचरण मात्रै, सत्पुरुषहरूको सङ्गत भनेकै धर्म आचरण मात्रै गर्ने भयो। अनि दान दिनु अगाडि पनि के छ, प्रसन्न हुन्छौँ रे। दिइरहँदा पनि प्रसन्न हुन्छौँ, दिइसकेपछि पनि प्रसन्न हुन्छौँ, पश्चाताप गर्दैनौँ रे। उहाँहरूको यो धर्माचरणलाई चाहिँ उसको त्यो धम्मपालको गुरुलाई भन्दैछ है। त्यस्तै श्रमण ब्राह्मण यात्रु मगन्ती होइन गरिब गुरुवाहरूलाई पनि खानपान दान गर्छौँ रे। भनेको आवश्यक व्यक्तिहरूलाई चाहिँ उनीहरूले खानपान अन्न पनि दान दिने रहेछ। त्यस्तै हाम्रा जहान स्त्रीहरूले परपुरुषहरूसँग गलत व्यवहार नगरे जस्तै हामी पनि परस्त्रीहरूसँग गलत व्यवहार गर्दैनौँ भनेको यो कामेसु मिथ्याचार होइन, जुन व्यभिचार कर्म परस्त्री परपुरुष गमन चाहिँ नगर्ने रहेछ है, शील पालना गर्ने रहेछ भन्ने कुरा थाहा भयो। त्यस्तै ब्रह्मचर्य आचरणको आचरण गरिरहेका छौँ। यहाँ ब्रह्मचर्य भनेको उत्तम आचरणलाई भन्न खोजेको है। त्यस्तै यो पञ्चशीलमा जुन यो जीवको हत्या गर्ने, चोरी गर्ने, झुटो कुरा होइन त्यस्तो, अनि मद्यपान त्यस्तो सेवन नगर्ने भन्ने कुरा चाहिँ यहाँ सबै कुरा चाहिँ त्यो गुरुलाई चाहिँ बताउँछ। अनि चाहिँ यो थाहा पाएर चाहिँ धर्मपाल चाहिँ ए सानैदेखि उनीहरू निरोगी हुने रहेछ, स्वस्थ हुने रहेछ, के कारणले भन्दाखेरि धर्म आचरण गरेकोले भनेर थाहा पाउँछ। त्यसैले चाहिँ यहाँ यो जातक अट्ठकथामा तपाईँहरूले पनि थाहा होला, धम्म हवे रक्खति धम्मचारी भनेर यो शुद्धोदन महाराजलाई भगवान् बुद्धले भन्नुहुन्छ। यो धम्मपाल जातक हो। यो भनेको धम्मो हवे, धर्मले साँच्चै नै कसलाई रक्षा गर्छ? धम्मचारिङ रे। धर्मचारी, धर्मलाई आचरण गर्ने व्यक्तिलाई धर्मले नै रक्षा गर्छ रे। यो विश्वास छ तपाईँलाई थाहा छ, यो पत्याउनुहुन्छ?
पत्याउँछु।
पत्याउनु होइन गुरुमा?
पत्याउँछु गुरुमा, यो चाहिँ।
पूर्व पहिला गरेर आएकोको पनि अब हामीलाई त्यो हुने होला। अनि कहिले धेरै धर्म गरिराखे पनि आउँछ नि। घरमा धेरै भएछ, अनि त्यसैको त्यही आमादेखि कति पुण्य, पुण्य, पुण्य गरिराखेको हो, तर लाई नै हाम्रो त के के भयो, के के भयो।
तर यो दिदीले भन्नुभएपछि पूर्व कर्म, पनि हो, तर चाहिँ यहाँ चाहिँ त्यो केही समयपछि फेरि त्यो समाधान भएर जान्छ।
पूर्व कर्मको होला भनेर
अब अनाथपिण्डिक महाजनकै तपाईँहरूले उदाहरण लिनुहोस् न। अनाथपिण्डिक महाजन त्यत्रो, होइन, धन सम्पत्ति भएको व्यक्ति पनि आफूले गाडेको सम्पत्तिहरू, होइन, हरायो, दिन ल्याउनु पर्ने जुन ऋण चाहिँ तिर्न आएन। केही समय चाहिँ दुःख हुन सक्ला, तर पछि चाहिँ धर्मले नै रक्षा गर्छ। कसलाई भन्दाखेरि धर्म आचरण गर्ने व्यक्तिलाई। यसमा चाहिँ तपाईँहरूले विश्वास लिनुपर्छ है।
विश्वास छ गुरुमा। अहिले त अर्को राम्रोसँग बुझेपछि त झन् विश्वास हुन्छ नि।
अर्को मंगल भनेको ज्ञाति सङ्ग्रह है। अस्ति के आएको थियो? पुत्तदारस्स सङ्गहो, होइन? आफ्नो सन्तान श्रीमतीलाई सङ्ग्रह गर्नु, पालन पोषण गर्नु पनि मंगल हो भने जस्तै ज्ञातिलाई सङ्ग्रह गर्नु। यहाँ ज्ञाति भनेको यहाँ के भनेको छ? आमातर्फबाट, बुवातर्फबाट सात सात पुस्ताकालाई चाहिँ ज्ञाति भनिन्छ अरे, आफन्त भनिन्छ अरे है। अनि यहाँ कसरी हामीले चाहिँ सङ्ग्रह गर्नुपर्छ भन्ने हिसाबले यहाँ भनेको छ, वैभव सम्पत्ति विनाश भएको कारणले वा रोग सास्तीका कारणले अरू प्रान्तबाट आफू कहाँ आइरहेका आफन्तहरूलाई, आफ्नो नजिक भएका आफन्तहरूलाई वस्त्र, खानपान, औषधि उपचार आदिद्वारा भरोसा दिनु, सहयोग गर्नुलाई चाहिँ ज्ञाति सङ्ग्रह भन्दछन् रे। अब यहाँ ज्ञाति सङ्ग्रह भनेको अब जस्तै आफ्नो आफन्तहरू, होइन, को चाहिँ सम्पत्ति विनाश भयो, अब अहिले भन्छ नि ब्याङ्क्रप्ट भनेर, होइन, ब्याङ्क, अब अहिले धेरै जसो यो फाइनेन्सले गर्दा पनि धेरै मान्छेहरूलाई सास्ती भइरहेको छ, होइन। यसरी सम्पत्ति विनाश हुँदा वा ऋण दिएर नतिर्दा, रोगले चाहिँ सताउँदा, होइन, आफूसँग शरण माग्न आएका, आफ्नो नजिक आएका आफन्तहरूलाई आफूले सक्दो वस्त्र, खानपान, औषधि आदि भनेको छ, अरू अरू पनि दिएर चाहिँ धन्दा नमान, हामी छँदैछौँ नि भनेर चाहिँ यसरी विश्वास दिएर सहयोग गर्नु चाहिँ ज्ञाति सङ्ग्रह हो रे। यो पनि एउटा मंगल कारणा भयो, मंगल कार्य भयो है। अब यहाँ चाहिँ अर्को यहाँ मैले बुलेटमा दिएको छु, जुन यो माथि हामीले सङ्ग्रह गर्नुपर्नेमा के के भनेका थियौँ सङ्ग्रह वत्थुमा, सम्झिनु भएको छ? चारवटा छ नि सङ्ग्रह वत्थु। कसरी चाहिँ हामीले दान दिएर, अनि
दान दिएर सत्त्वहरूप्रति प्रख्यात कृति फैलिएर।
होइन, होइन। सङ्ग्रह वत्थु भनेको सङ्ग्रह गर्ने चार तरिका छ। एउटा दिएर, दान दिएर एउटा भयो। त्यस्तै बोलीचाली, होइन, बोली चाहिँ प्रिय वचन।
प्रिय वचन बोलेर, अर्थ हितकारी व्यवहार गरेर।
बोल्ने। आफूले अब सक्दो उसलाई चाहिँ, होइन, आर्थिक सहयोग दिएर, अनि अर्को
समानता, आफू समान व्यवहार गर्नु।
आफू समान व्यवहार गरेर हो। यो चारवटालाई भनेको यहाँ उपरोक्त चार सङ्ग्रह वस्तुद्वारा भनेको यही माथिको यो चारवटालाई भनेको। आफन्त जति सबैलाई के गर्नु पर्यो? भरोसा दिनुलाई पनि सङ्ग्रह भन्नुपर्छ अरे। आफन्तहरूलाई भरोसा दिने व्यक्तिलाई साह्रै असल मान्छे भनेर सबैले के गर्छन्? प्रशंसा गर्छन्, प्रशंसा पाउँछन् रे है। यसरी प्रतिफल स्वरूप उनीहरूबाट पनि हामीलाई के हुन्छ? रक्षा प्राप्त हुन्छ, होइन? यस्तो मर्का पर्दा, समस्या हुँदा हामीले सहयोग गर्यो भने पछि हामीलाई पनि यस्तो हुँदा उनीहरूले पनि सहयोग गर्छ, रक्षा गर्छ भनेको है। यहाँ अर्को पनि भनेको छ, मैत्री करुणा दया मायाद्वारा सङ्गठित हुनु, आपसी मिलिजुली र सरसल्लाह भएको परिषदद्वारा सदा प्रसन्न, प्रफुल्लित र रमाइलो भइरहन्छन् रे, होइन? यसरी एकले अर्कोलाई, होइन, सहयोग गर्यो भने त्यहाँ सङ्गठित हुन्छ, दया माया भएको कारणले, र मिलजुल पनि हुन्छ, सरसल्लाह पनि हुने भएकोले त्यो परिसर नै प्रसन्न प्रफुल्लित हुन्छ भनेको भयो है। यसलाई चाहिँ हामीले ज्ञाति सङ्ग्रह भन्ने विषयमा पढिरहेका छौँ। अब बोधिसत्वहरूको आचरणमा पनि है, तपाईँहरूले रत्नसूत्रमा पढ्नु भएको छ होला है।
त्यहाँ तिनवटा चर्यालाई दिएको छ। तिस्सो चर्यायो भनेर आएको छ। लोकत्थ चर्या, ञातत्थ चर्या, बुद्धत्थ चर्या।
बुद्धत्थ चर्या।
लोकको निम्ति पनि उहाँले आचरण गर्नुहुन्छ, अनि ज्ञातिबन्धुको निम्ति पनि आचरण गर्नुहुन्छ र बुद्धको निम्ति, बुद्धत्थ भनेको बुद्धत्व प्राप्तिको लागि पनि आचरण गर्नुहुन्छ अरे। अब यहाँ ज्ञाति सङ्घमा पनि भगवान बुद्धले आफ्नो पारमी पुरा गरिरहँदा उहाँको अब उहाँ मानिस मात्रै होइन, कहिले काग भएर, कहिले कुकुर भएर, कहिले बाँदर भएर, होइन, यो जन्मेका अब चाहिँ मोर भएर, यो जन्मेका जीवनमा पनि, होइन, आफन्तहरूलाई चाहिँ यसरी आपद पर्दा उहाँले सहयोग गरेर आउनुभएको छ है। अब यहाँ चाहिँ यो काग भएर जन्मेको बेलाको एउटा कथा राखेको छ, तपाईँहरूले पढ्नुहोला। कसरी चाहिँ आफू निडर भएर आफ्नो, होइन, आफन्तहरूलाई चाहिँ बचाएको छ भन्ने कुरा चाहिँ यसमा दिएको छ है। अनि यो चाहिँ काग, यो बुझिन्छ, तपाईँहरूले पढ्नुहोला। कागमा चाहिँ बोसो हुँदैन भन्ने विषयमा छ। अनि चाहिँ आफन्त मात्रै होइन, होइन, जाति पुरै लिनुपर्छ भन्ने हिसाबले चाहिँ आफन्त भनेपछि आफ्नो अघि भनेपछि सात पुस्तासम्म आमाको तर्फबाट र बुबाको तर्फ, त्यति मात्रै होइन। जाति भनेपछि अब हामी मानिस भयो, मानिस भनेपछि हाम्रो त अब संसारमा कति मानिस छ, त्यो सबै आफ्नो जाति भयो हो। उहाँहरूप्रति पनि हामीलाई पनि लाग्छ नि, अब हामी अब अस्ति
मान्छेको जात भन्ने हुन्छ।
होइन, भनेको चाहिँ कोही मानिसलाई मर्का पर्दा, होइन, आफन्तै नभए पनि हामीलाई पनि मन दुख्छ नि। अस्ति भुइँचालो आउँदा, सुनामी आउँदा है, हामी त्यो हेर्दै हेर्दै रुन मन लाग्ने, त्यस्तो के भएर भएको? आफू जस्तै भाव भएर
खालको।
हो, त्यसैले नि यहाँ जाति पुरै लिनुपर्छ भनेको मानिस भएकोले मानिस, होइन, अब कुकुर भए कुकुरहरूको सबैको भनेको है। यहाँ बोधिसत्वहरूले पनि आफ्ना जातिहरूको निम्ति आफूले के गरेको छ? दुःख कष्ट सहेको छ, सहयोग र रक्षा गरी आएको जातक अट्ठकथामा धेरै देखिन्छ है। यहाँ ञातत्थ चर्या भनेको, ञाति भनेको रगत मासुको सम्पर्क भएको कुललाई मात्रै नलिई समान जातिका, अघि भनेपछि मानिस भए सबै मानिस, संसारमा भएका सबै मानिस, आफन्त सबैलाई नि जाति पुरैलाई भन्नुपर्दछ अरे। अनि यहाँ चाहिँ यो मैले महत्त्वपूर्ण भएको मात्रै हाइलाइट गरेको छु। अनि यो ञातत्थ चर्यामा चाहिँ धेरैजनाको के अर्थ र हितको कामना भएका स्वभाव मनोवृत्ति विशाल भएका हुन् रे। यस्ता उदार व्यक्तिले आफ्नो आफन्त मात्रै होइन कि सक्ने अवस्थामा सम्पूर्ण जातिलाई नै उपकार गर्नको निम्ति तयार हुन्छन् रे है। यहाँ चाहिँ यो ज्ञाति सङ्घमा चाहिँ ज्ञाति भनेर आफन्त मात्रै नभई पुरै जातिलाई पनि लिन सकिन्छ भन्ने कुरालाई यहाँ दर्शाएको भयो। अघि भनेपछि मैत्री करुणा अभाव भएको युगमा त सम्पूर्ण जातिलाई त के भन्नु रे, आफन्त आफन्तमै के हुन्छ, फुट भई नरमाइलो भइरहेको हुन्छ अरे है। त्यसैले रमाइलो लोक सृजना गर्नुको लागि ज्ञाति सङ्घ मङ्गल पनि अति महत्त्वपूर्ण छ अरे। हामी कोही मान्छे लड्यो भने हाँसिराख्छ नि है, उठाउने भन्दा नि हाँसिराख्छ, होइन? अहिले यो यस्तो बाइकहरू एक्सिडेन्ट हुँदा त त्यस्तो त गरिँदैन, उठाउन जान्छ, होइन, त्यहाँ तुरुन्तै।
तैपनि अरू सबैले खालि सबभन्दा पहिला उठाउन जानुभन्दा भिडियो खिचेर नि बस्छ।
अहिले चाहिँ हो त्यो
खालि त्यही हो।
भिडियो खिच्ने, त्यो पोस्ट गर्ने, त्यस्तै चाहिँ
त्यहाँ पर लडिरहेको हुन्छ मान्छे, त्यहाँ फटर फटर गरिरहेको हुन्छ, अब भिडियो नै खिचिरहेको हुन्छ कि मान्छेको। आजभोलि त्यो भइसक्यो।
त्यो भनेको एउटा चाहिँ मैत्री करुणा छैन, पपुलारिटीको लागि मात्रै उसले त्यस्तो गरिरहेको छ है। अनि यस्तो भयो भने पनि मङ्गल हो, ज्ञातिसँग भयो भने चाहिँ यो मङ्गल कारण भयो भन्ने कुरा बुझाएको भयो। अनि यहाँ चाहिँ अर्को एउटा प्रसङ्ग राखेको छ है। यहाँ के भनेको छ भन्दाखेरि अनमत्तग्ग अरे। अनमत्तग्ग भनेको अन्त नै छैन, कहाँबाट सुरु भयो, कहाँबाट अन्त हुन्छ भन्ने नै थाहा छैन। त्यसैले यहाँ भनेको छ, न सो भिक्खवे सत्तो सुलब्भरूपो यो न माता भूतपुब्बो रे। यो अनमत्तग्ग संसार भन्छ, होइन? सुरु कहाँबाट भयो, अन्त कहाँबाट भयो भन्ने नि थाहा नभएको यस्तो लामो जीवन यात्रामा घुमी आइरहेको यो संसार चक्रमा आमा, बुबा, दाजुभाइ, दिदीबहिनी आदि भई नभएका, आफन्त नपरेका कोही छैनन् रे है।
हामी पनि यसरी जुन यो पढिरहेका छौँ, होइन, यसरी सङ्गत गरिरहेका छौँ, हामी पनि कुनै जन्ममा यसै, होइन, यस्तो सम्बन्ध भएकै हुनुपर्छ भनेको। कोही आमा भएर, कोही दाजुभाइ, दिदीबहिनी, होइन, त्यस्तो नहुने नि प्राणी हुँदैन, सबै नै आफन्त भइसकेका मात्रै हुन् रे भनेर चाहिँ यो संयुक्त निकायमा यसरी लेखेको छ भनेर चाहिँ यहाँ देखाएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण यो एउटा पनि हेरौँ। अयं निजो परो वाति गणना लहुचेतिनं उदारचरितानं तु वसुधैव कुटुम्बकं रे। यो हितोपदेशमा छ। यहाँ के भनेको छ भन्दाखेरि अयं निजो रे भनेको यो भएन, निजो भनेको निजी भनेको आफूसँग नजिकको आफन्त पर्ने व्यक्तिलाई चाहिँ निजो भयो। अनि परो वाति है, अयं परो वाति भयो। यो चाहिँ यो व्यक्ति के छ अरे? परो, अघि पनि भन्यो नि हामीले परानुवाद भन्यो, होइन? अब यो परो,
उपकार गर्ने कि वाति भनेको कस्तो?
होइन, होइन, यो परो वाति या निजो परो वा, वा भनेको निषेध, दुईटा छ भनेको यो अथवा त्यो भन्न खोजेको, निजो वा परो है। यो परो व भनेको पराई वा अपरिचित व्यक्ति रे है। यो चाहिँ मेरो आफन्त हो, यो मेरो पराई हो भन्ने त्यो गणना गर्छ नि। त्यो कस्तो मानसिकता हो भन्दाखेरि लहुचेतिकं रे, हलुका मनोवृत्ति र अगम्भीर स्वभावका मानिसहरूको गणना रे, गणना हो रे। यसरी छुट्याएर यो हाम्रो हो, यो चाहिँ पराई हो भनेर छुट्याउनु चाहिँ हाम्रो मनोवृत्ति चाहिँ हलुका गम्भीर नभएको स्वभाव हो रे। है, अब उदार चित्त भएका, होइन, उच्च विशाल मनोवृत्ति भएका व्यक्तिहरूले के भन्छन् भन्दाखेरि उदारचरितानं तु वसुधैव कुटुम्बकं रे, वसुधा प्लस एव वसुधैव भएको, यहाँ सन्धि भएको। वसुधा भनेको पृथ्वी, सम्पूर्ण विश्व नै के हो रे? कुटुम्बकं रे, सम्पूर्ण विश्व नै यो परिवार, हाम्रै परिवार हो, हाम्रै नाता कुटुम्ब हो भनेर ठान्छन् रे। बुझ्नुभयो यो? अब हामीले पनि कस्तो विचार राख्नु पर्यो?
वसुधैव कुटुम्बकं।
वसुधैव कुटुम्बकं भनेर उदारचरितानं हुनु पर्यो।
होला है।
हजुर?
हामी पनि कति घुमेर आइसक्यो होला, सबै नाता कुटुम्ब त भइहाल्यो।
यही कुराले भन्न
यो खोजेको। परो वा ति, परो व प्लस अति भएको कि के भएको?
परो छुट्टै भयो, निजो परो छुट्टै भयो, अनि वा र इति जोडेको, त्यसले वाति भएको।
परो इति,
परो व, होइन, परो व इति गरे पनि हुन्छ। अनि इति, इतिमा इ लोप भयो, अनि वमा आकार गर्यो। त यहाँ चाहिँ परो व भनेको छ, वा नराखिकन परो व। परो व भनेको अरू पराई अपरिचितलाई भनेको भयो।
व इति।
बुझ्नुभयो है? अब अर्को एउटा जाउँ। अर्को मङ्गलमा चाहिँ अनवज्ज कम्म अरे। अस्ति पनि भनेको थिएँ, वज्ज भनेको दोष सहितको, अनवज्ज भनेको दोष रहित। यहाँ पनि भनेको छ सावज्ज, दोष सहितको कामकाज भयो। अनवज्ज भनेको दोष रहित, निर्दोष कामकाज भयो। भनेको चाहिँ कस्तो काम कुरा भन्दाखेरि उपोसथ धारण गर्नु, सेवा टहल गर्नु, सार्वजनिक विश्राम लिन हुने गरी रुख रोप्नु, धेरैलाई उपयोग हुने गरी वन उद्यान निर्माण गर्नु, नदी नाला टर्ने पुल बनाउनु, बाटो मर्मत गर्नु, इनार पोखरी खन्नु आदि असल कामकाजहरू हुन्। यो चाहिँ दोषबाट रहित भएको काम भयो। तपाईँहरूले, यहाँ तल पनि आउँछ मघ भन्ने एकजना व्यक्तिको कथा है। अब हामीलाई पनि अब यस्तो अब पानी पर्दा अहिले पनि तपाईँहरूले विचार गर्नुहोस् न, होइन? अब त्यस्तो पाती पौवा भएन भने त्यसै रुझेर बस्नुपर्छ, आफूसँग छाता छैन अहिले पानी परिरहँदा पनि है। धेरै पानी पर्यो भने त अब गाडी नै रोकेर बस्नुपर्ने अवस्था आउन सक्छ। भनेपछि पाती पौवा त्यसको लागि काम लाग्छ। अब जाँदा, होइन, पानी छैन भने यस्तो इनार पोखरीहरू चाहियो। अब एक ठाउँबाट अर्को ठाउँमा तर्नु पर्यो भने पुल चाहियो। भनेको सबैको हितको लागि हो नि यो। अब गर्मी छ भने रुख रोपेको ठाउँमा वा रुख भएको ठाउँमा एकछिन बस्दा हामीलाई कति शीतल अनुभव हुन्छ।
हो, यो सबैको हितको लागि गरेको काम भएकोले यो दोषबाट अलग भएको छ, निर्दोषी कामकाज भयो। त्यसैले चाहिँ अनवज्ज कर्म भनेको भयो। अनि चाहिँ अर्को भनेको छ, उपरोक्त असल कामकाजहरूबाट धेरै प्राणीहरू के भयो? शारीरिक तथा मानसिक सुख दिन्छ, प्रफुल्लित र रमाइलो बनाइदिन्छ र सार्वजनिक प्रयोजनको निम्ति असल काम गर्ने मानिस हुनुले धेरैका प्रिय पात्र बन्न पाउँछ अरे, हैन। यस्तो अब, हैन, ठाउँ ठाउँमा यस्तो पार्कहरू बनाइदियो, नदीनालामा चाहिँ पुलहरू बनाइदियो, हैन, इनार पोखरीहरू खनिदियो, हैन, यस्तो विश्राम स्थलहरू बनाइदियो भने सबैले के गर्छ? खुसी मान्छ, प्रफुल्लित हुन्छ, रमाइलो मान्छ। त्यो गर्ने व्यक्तिलाई पनि प्रिय पात्र बन्छ र गौरव र प्रशंसा पनि पाउँछ भने। आफूलाई पनि स्मरण हुँदा प्रत्येक पल्ट है, आफूले यस्तो निर्माण गरेको छ, इनार खनेको छ, सबैको हितको लागि बाटोमा पुल बनाइदिएको छ भने त्यो सम्झिँदा पनि मनमा के हुन्छ? ओहो, कस्तो राम्रो काम गरेँ भन्ने आफूलाई भान हुन्छ, हैन। त्यसैले यो सुख शान्ति हुन्छ अरे। अनि मरणासन्न अवस्थामा भनेको मर्न लागेको बेलामा, च्युति चित्त आउने बेलामा उक्त कुशल आरम्भणद्वारा है, मैले पहिला यस्तो गरेको थिएँ, यो ठाउँमा यस्तो कुवा खनिदिएको थिएँ, हैन, यसरी पुल बनाइदिएको थिएँ, यस्तो रुख रोपेको थिएँ भनेर यस्तो सम्झेर हामी मर्न पायो भने त्यो असल निमित्त हुनेछ है। हामीले मर्नु हुनु अगाडि है, तपाईँहरूले अभिधर्ममा पढ्नुहुन्छ, च्युति चित्तसँगै गति निमित्त, कर्म निमित्त, गति निमित्त भनेर देख्छ। गति निमित्त भनेको अब यो लोकबाट, मनुष्य गतिबाट अब कुन गतिमा जान्छ भनेर गति निमित्त देख्छ। त्यो यदि त्यो देखेन भने कर्म निमित्त देख्छ। कर्म निमित्त भनेको आफूले पहिला पहिला गरेर आएको, हैन, अब यसरी रुख रोपेर आएको छ भने रुख रोपेको सामान, हैन, लिएर खनिरहेको त्यस्तो देख्नु चाहिँ, त्यो गरिरहँदा आफूले जुन एक्टिभिटिज गरेको त्यो देख्नु चाहिँ कर्म निमित्त भयो।
राम्रो भए राम्रो, नराम्रो भए नराम्रो देख्ने होला।
नराम्रो गरेको छ भने नराम्रै देख्छ, राम्रो गरेको छ भने राम्रै देख्छ। त्यो अन्तिम चित्तमा देखिने त्यो निमित्त हो है। यसरी राम्रो असल निमित्त देख्न पायो भने ऊ कहाँ जन्मिन्छ? सुगति भूमिमा चाहिँ पुग्न पाउने चाहिँ निश्चित हुन्छ, सुनिश्चित हुन्छ है। त्यसैले यी कामहरू चाहिँ हामीले चाहिँ अनवज्ज है, यो सावज्ज होइन कि अनवज्ज है, कर्म चाहिँ गर्नु पनि उत्तम मङ्गल हो भनेर चाहिँ यहाँ दिएको छ। अघि भनेको यो मघ भन्ने मानवको कथा पनि यस्तै हो है। यो मघ तपाईँहरूले पहिला पनि पढ्नु भएको छ होला, यो धम्मपदमा आउँछ। उसको गाउँमा चाहिँ 33वटा परिवार थियो है। अनि त्यो मघले के गर्छ भन्दाखेरि यो शरीर, वचन र मनले चाहिँ, हैन, राम्रो कार्य गर्ने, दान दिने, शील पालना गर्ने, गाउँठाउँमा बाटोहरू, हैन, सम्म गरिदिने, सबै यो अघि भनेको थियो नि, रुख बिरुवाहरू रोप्ने, पुलहरू भत्किएको छ भने मिलाइदिने, पोखरी बनाउने, पाती पौवा, हैन, धर्मशालाहरू बनाउने, यस्तो गरेर चाहिँ एकदमै उसको गाउँ चाहिँ, उसको गाउँको नाम चाहिँ मचल हो कि, मचल गाउँ चाहिँ एकदमै रमाइलो बनाएको थियो, हेर्ने नै मनमोहक बनाएको थियो। पहिला पहिला चाहिँ त्यस्तो थिएन, उनीहरू पञ्चशील पनि पालना नगर्ने, जाँड रक्सी खाने, यसरी मारेर काटेर आम्दानी गर्ने। अनि त्यहाँ त्यो गाउँको द्वारे भन्छ है, त्यहाँ गाउँमा चाहिँ द्वारेले चाहिँ त्यस्तो काम गर्ने भएकोले चाहिँ यो सजाय जरिवाना लिएर चाहिँ उसको जीविका चलिरहेको थियो। अब सबैजना ज्ञानी भएर, कुशल धर्मी भएर सज्जन भइसकेपछि उसको आम्दानी आउने ठाउँ त भएन है, कस्तो होला। नभइसकेपछि अब उसले चाहिँ अब, हैन, राजालाई बिन्ती चढाउन गएछ, यो गाउँका वासीहरू सबै चोर डाकाहरू हुन् भनेछ है। राजाले पनि अब आफूले, हैन, के अब परीक्षण वा निरीक्षण नै नगरी सबै अब ती 33 जना परिवारका जुन मघका सबै साथीहरूलाई चाहिँ लिएर यसलाई हात्तीले कुल्च्याएर मारिदेऊ भनेर भन्छ है। भन्नासाथ त अब उनीहरू चाहिँ अनि त्यो मघले नै भन्छ ती आफ्नो साथीभाइहरूलाई, कसैले पनि, हैन, यो चुग्ली गर्ने यो द्वारेलाई पनि, मार्न लागेको यो राजालाई पनि, मार्ने हात्तीलाई पनि, सबैलाई हामीले चाहिँ मैत्री राखौँ भनेर सबैलाई मैत्री राख्छ। मैत्री राखेपछि त्यो हात्तीले उनीहरूलाई कुल्चिनै सक्दैन, त्यो हात्ती कराउँछ मात्रै है।
अनि राजाले अब किन यसरी कुल्चिन नसकेको, उनीहरूसँग केही त्यस्तो छ कि भनेर छाम्न लाउँछ, त्यहाँ केही हुँदैन। केही मन्त्र भनिरहेको छ कि भनेर भन्दा चाहिँ हो, हामीले चाहिँ मन्त्र भनेका छौँ भनेर भन्छ। यहाँ हेर्नुहोस् त, राजाले सबैलाई बोलाउन लगाए, तिमीहरूले मन्त्र बताऊ त भनी भनेपछि मघ मानवले के भन्यो, हामीसँग अरू मन्त्र त छैन, हामी के गर्छौँ भने परप्राणी हत्या गर्दैनौँ, परवस्तु चोरी गर्दैनौँ, परस्त्रीप्रति अपराध गर्दैनौँ, झुटो बोल्दैनौँ, जान रक्सी खाँदैनौँ, दान दिन्छौँ, मैत्री वृद्धि गर्छौँ, बाटो मर्मत गर्ने, पोखरी खन्ने, पाती पौवा बनाइदिने गर्छौँ। यी कामकाजहरू सबै नै मन्त्र भने पनि हुन्छ, परित्राण रक्षा पनि हो भनी बिन्ती चलाए। यसरी चाहिँ राजालाई ती मघ मानवकले भनिसकेपछि हैन, राजा त एकदमै खुसी भयो। खुसी भइसकेपछि त्यो पहिले त्यो द्वारेलाई दिएको जुन वैभव सम्पत्ति र गाउँ समेत नै उनीहरूकै जिम्मामा अधिकार दिएर छोड्यो। भनेपछि यो जुन 33 जना परिवारका व्यक्तिहरूले यसो कुशल कार्य गरेर उनीहरू मरणपछि चाहिँ त्रायतिंश देवलोकमा चाहिँ 33 जना शक्र देवेन्द्र भएर जन्मिन्छ। 33 जना नै अब के भन्छ, इन्द्र भएर जन्मेको। यो कथा मघ मानवको हो है। अनि यहाँ अर्को एउटा समय त कति सक्यो, यति नै गरौँ कि यहाँसम्म केही छ सोध्नुपर्ने?
धेरै लामो लामो छ गुरुमा।
मैले कथा त झन् पढेकै छैन, छोटकरीमा भनिरहेको छु। यहाँ बुझ्नुपर्ने मुख्य कुरा चाहिँ यो किन मङ्गल भयो त, होइन? यो
यति सकाउनु गुरुमा हुँदैन?
कुन चाहिँ?
यो यति अब सकियो नि यो कथाको, होइन?
यो अनवज्ज कम्मानि किन मङ्गल भयो, होइन? दान दिनु किन मङ्गल भयो, त्यसलाई पुष्टि गरेको, दान गर्यो भने यस्तो हुन्छ, यस्तो भएकोले यो मङ्गल कारणा हो, यो सबै पुष्टि भइरहेको छ। भनेको चाहिँ साँच्चै यो धर्माचरण गर्नु मङ्गल हो त, किन मङ्गल भयो? हामीले सुरुमा भनेका थियौँ नि, होइन? कसैले देखेर मङ्गल भन्छ, होइन? कसैले चाहिँ सुनेर मङ्गल भन्छ, कसैले छोएर मङ्गल भन्छ। यस्तो होइन, यस्तो भयो भने मात्रै मङ्गल हो। यो मङ्गल हुनुको कारण यो हो भनेर चाहिँ यहाँ विस्तार गरेको भयो है। यहाँ मैले चाहिँ अर्को यहाँ कथामा यो राम्रो लागेको, यहाँ चाहिँ हामी स्वार्थी भन्छ है, अनि परार्थी भन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, शोक रहित शान्ति स्वस्ति आफ्नो अर्थाचरण मात्रै गर्ने रे। शोक रहित पनि भयो, आफ्नो लागि मात्रै, आफ्नो हित सुखको लागि मात्रै काम गर्ने चाहिँ के भयो? स्वार्थी भयो। अब परार्थी रे, पर भनेको अघि पनि आयो है, मैले पर भनेको अरूलाई भन्ने हिसाबले लिनु है। अर्काको अर्थाचरण रे, अर्थहितको लागि मात्रै गर्ने, आफ्नै वास्ता छैन, अर्को मात्रै हित होस् भनेर कामना गर्ने परार्थी भयो। अनि अर्को थरी चाहिँ स्व र पर रे, आफ्नो पनि अरूको पनि दुवै पक्षको पनि हित सुखको आचरण गर्ने। अनि अर्को थरी चाहिँ दुवैको अर्थ आचरण नगर्ने, आफ्नो पनि नगर्ने, अरूको पनि नगर्ने। अब त्यस्तो व्यक्तिको के हुन्छ भन्ने कुरा यहाँ लेखेको। चार प्रकारका व्यक्तिहरूमा रहेका आफ्नो अर्थाचरण मात्रै गर्नेलाई सम्पत्ति आदि परिपूर्ण गर्न खोजे भने त्यस्तो भए पनि मन आनन्द हुनु, हर्ष प्रसन्न हुनु पूर्ण रूपमा पाउन सम्भव छैन अरे। आफू मात्रै खाउँ, आफू मात्रै लाउँ भनेर चाहिँ आफ्नो मात्रै स्वार्थी भावले काम गर्ने व्यक्तिले धन सम्पत्ति नै लाभ परिपूर्ण भए पनि उसलाई मनमा चाहिँ आनन्द हुँदैन अरे, हर्ष हुँदैन, प्रसन्न हुने कुरा चाहिँ सम्भव छैन अरे। अनि अर्को भनेको छ पराईको अर्थाचरण मात्रै गर्ने भनेको परार्थी व्यक्तिले पनि आफ्नो अर्थको निम्ति शोक हुन सक्छ अरे। आफ्नो लागि केही विचार गरेको छैन भने आफूलाई दुःख हुन सक्छ, शोक हुन सक्छ भनेको भयो। अनि दुवै आचरण गर्ने व्यक्ति भनेको स्व र पर दुवैको अर्थहितको लागि आचरण गर्ने व्यक्ति शोक रहित भई शान्ति स्वस्ति भएको हुन्छ अरे। यहाँ एक एउटालाई भनेको छ। अब दुवैको अर्थाचरण नगर्ने भनेको आफ्नो पनि नगर्ने, अर्काको पनि अर्थहितको विचार नगर्ने व्यक्ति चाहिँ के हुन्छ? लोकमा परिहानि गरी बस्ने हुन्छ अरे। भनेको चाहिँ उसको यो जन्ममा पनि उसलाई दुःख नै हुन्छ, परलोकमा पनि उसलाई दुःख नै हुन्छ भन्ने हिसाबले यहाँ यो मघ मानवको जुन अनवज्य कर्म, जुन धर्म आचरण हो, यसले गर्दा चाहिँ उनीहरू परस्पर मिलेर, होइन, सबैमा एकता भएर चाहिँ काम गरेको छ भन्ने कुरा चाहिँ यहाँ देखाएको भयो। आज यति नै गरौँ। अर्को कक्षामा हामी आरति विरति पापा विषयमा पढ्नेछौँ। अब यो 19 नम्बर हाम्रो चाहिँ अन्तिम हो है। यो पछि चाहिँ हाम्रो गारवोच चाहिँ हाम्रो चौथो पेपरमा छ। अब यो आरति विरति पापा यो कसरी चाहिँ मङ्गल भयो भन्ने विषयमा चर्चा तलको अब आउँछ। हामी अब अन्ततिर नै छौँ, धेरै छैन अब। अब तीनवटा मङ्गल मात्रै पढ्नुपर्छ। हामीले यसमा चाहिँ 19वटा मङ्गल विषय पढ्नुपर्ने, अहिलेसम्म हामीले 16वटा भ्यायौँ। के के मङ्गल पढ्यौँ हामीले? ल भन्नुहोस् त, सक्नुहुन्छ? कतिवटासम्म आयो?
हामीले
गाथा सम्झिनुहोस् न।
असेवना च बालानां।
सेवना च बालानां, पण्डितानां च सेवना, पूजा च पूजनीयानां।
एतं
मङ्गलमुत्तमम्।
त्यसमा कुन कुन आयो?
तिरुपदेशवासो च।
च कटपूजा पणिधि च एतं मङ्गलमुत्तमम्।
अनि?
बाहोपञ्च सीपञ्च विनये च
सुशिक्षितो।
सुभाषिता
सुभाषिता च या वाचा
एतं मङ्गलमुत्तमम्।
माता
मातापितूपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता
एतं
मङ्गलमुत्तमम्।
दानञ्च
दानञ्च
धम्मचर्याञ्च
ञातकानञ्च सङ्गहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्।
अनि आरति विरति पापा, होइन?
अब पढ्नुपर्ने चाहिँ यो आरति विरति पापा है।
एउटा श्लोक मात्रै बाँकी छ गुरुमा।
एउटा मात्रै बाँकी छ यो पत्रमा, अर्को चाहिँ हामी अर्को चौथो पत्रमा आउँछ यो बाँकी। अब यहाँ चाहिँ प्रत्येक गाथामा तीन वा तीनभन्दा बढी छ है, त्यसैले हामीले
कुनैमा चारवटा रहेछ।
यसमा चारवटा छ, आरति
पाँचवटा गाथा पढ्यौँ है, पाँचवटा गाथा पढ्यौँ। अब यो एउटा, यो च्याप्टरमा, यो प्रथम पत्रमा चाहिँ यो एउटा मात्रै बाँकी छ। त्यसले जाँचको लागि अब नजिकै छ है। जाँच आज कति गते भयो?
19 गते, 1 महिना।
1 महिना बाँकी छ है।
1 महिना।
ल, मेहनत गर्नु होला, जाँच आइसक्यो गर्नु होला। बुझेर पढ्यो भने चाहिँ त्यति गाह्रो हुँदैन है।
सेकेन्ड पेपर, थर्ड पेपर कसो गर्ने होला गुरुमा?
पहिला पहिलो नै सकाउनुहोस् न।
अनि अर्को हप्तामा आइहाल्छ नि गुरुमा।
ल, सबैलाई साधुवाद, मेहनत गर्नुहोस् है, सकिन्छ, धन्दा नमान्नुहोस् है। यो हाम्रो जीवनसँगै रिलेटेड होइन, सम्बन्धित भएकोले अब हामीले फर्मुला कण्ठ गर्नुपर्ने त्यस्तो छैन नि। अब दान किन दिनुपर्छ भन्न त हामीलाई आउँछ नि, दान दियो भने यस्तो हुन्छ होइन, आमाबाबालाई किन सेवा गर्नुपर्छ भन्दा हामीलाई आउँछ नि होइन, मूर्खहरूको किन सङ्गत गर्नु हुँदैन भन्दा हामीलाई आउँछ नि, आफ्नै व्यवहारले पनि लेख्न सकिने विषय हो कि। अनि यहाँ चाहिँ अलिकति अब अट्ठकथा टीकाहरूमा कसरी दिएको छ भनेर अझ विस्तृत मात्रै गरेको हो।
कथाहरू अलिअलि लेख्नु पर्यो होइन, नम्बर अनुसारै अलि व्याख्या गर्नु पर्यो।
हजुर, ल, सबैलाई साधुवाद, भवतु सर्व मङ्गलम्।